सभाका सदस्यज्यूहरू, नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको स्थापनाको लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने त्याग अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्न एक मिनट मौन धारणका लागि सबै सभा सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा उठेर सहभागिताको लागि अनुरोध गर्दछु। जारी भएको गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि ऐन 2075को परिच्छेद 5 दफा 32 र असार 10 गतेका लागि आह्वान गरिएको 11औँ नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँदछु। सभा सदस्यज्यूहरू, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि भएको दोस्रो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा सुरुवातदेखिको क्रममा 11औँ तथा दोस्रो कार्यकालको प्रथम वर्षको प्रथम अधिवेशनको रूपमा रहेको छ। म यस क्रममा यस सभाको गठनका लागि मतदानमा सहभागी हुनुहुने सम्पूर्ण नगरवासीहरूमा धन्यवाद प्रकट गर्न चाहन्छु। बजेट र कार्यक्रम पेश हुने यो नगरसभामा हामी बहुसङ्ख्यक पहिलो अनुभव सँगाल्ने क्रममा उपस्थित भएका छौँ भने कतिपय सभासदहरू अगाडिका नगरसभाहरूमा सहभागी हुनुभएको कुरा स्मरण गराउन चाहन्छु। अब म यस गरिमामय सभामा सदस्य एवं बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक नितु थापालाई बेलबारी नगरपालिकाको चालु आभा 2078-79को संशोधित आय व्यय तथा आगामी आर्थिक वर्ष 2079-80को प्रस्तावित नीति बजेट तथा कार्यक्रम पेश गर्नका लागि समय उपलब्ध गराउँदछु।
कार्यान्वयनमा रहेको नेपालको संविधान अनुसार स्थानीय तहको दोस्रो कार्यकालको प्रारम्भ हुँदै गरेको यस 11औँ नगरसभाको अधिवेशनमा नगरसभा सदस्यको रूपमा हामीलाई निर्वाचित गराउनुहुने सम्पूर्ण बेलबारीवासी आमा बुवा, दाजु भाइ, दिदीबहिनी समक्ष हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने समस्त ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस गरिमामय नगरसभाको 11औँ अधिवेशन समक्ष आर्थिक वर्ष 78-79को संशोधित आय व्यय र आगामी आर्थिक वर्ष 79-80को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न लागिरहेको छु। बेलबारीवासीको विकास र समृद्धिको सङ्कल्प पुरा गर्ने दायित्व हामीमा आएको छ। सीमित स्रोत साधनको अधिकाधिक सदुपयोग गरी समन्वय, सहकार्य र साझेदारीमा प्राथमिकताहरू तय गरी नागरिकका चाहना पुरा गर्नु हाम्रो प्राथमिक कर्तव्य हो। यसतर्फ हामी सदैव सचेत र सजग छौँ। सङ्घीय शासन प्रणाली अन्तर्गत सहकारिता, समन्वय र सह अस्तित्वको मूल मर्मलाई आत्मसात गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य र स्वच्छ, सुखी र समुन्नत प्रदेश सरकारको लक्ष्य प्राप्तिमा स्थानीय तहको सहभागिता र योगदान सुनिश्चित गर्न धृष्टताका साथ हामी परिरहेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको दोस्रो चरणको कोरोना भाइरस महामारीको कारणले हामीले मात्र नभएर विश्वले नै मानवीय आर्थिक सङ्कट सामना गर्नु परेको छ। यो अकल्पनीय सङ्कटको सङ्कटले सङ्घ, प्रदेश र सबै स्थानीय सरकारको विगत आर्थिक वर्षदेखि नै योजना तथा कार्यक्रमहरू प्रभावित भइरहेको सर्वविदितै छ। चालु आर्थिक वर्षमा पनि अघिल्लो नगरसभाको स्वीकृत गरेका धेरै योजनाहरू, कार्यक्रमहरूको कार्यान्वयनमा जटिलता थपिएको छ। अब म आर्थिक वर्ष 79-80 को नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्दा लिएका आधारहरू प्रस्तुत गर्न गइरहेको छु। नेपाल संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय सरकारको आवधिक योजना, दिगो विकासको लक्ष्यहरू। आर्थिक वर्ष 79-80 को सङ्घीय सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको नीति, कार्यक्रम तथा बजेट, नेपाल सरकारबाट प्राप्त स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, नेपाल सरकारका स्वीकृत क्षेत्रगत नीतिहरू, मन्त्रालय र राष्ट्रिय योजना आयोगका निर्देशन परिपत्रहरू, राजनीतिक दलहरूको सुझाव, राजनीतिक दलहरूको घोषणापत्र, नागरिक समाज लगायत सरोकारहरूको सुझाव, गैर सरकारी संस्था, बुद्धिजीवी तथा टोल विकास संस्थाहरूबाट प्राप्त सुझाव। सभा अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 78-79 को बजेट कार्यक्रमको संक्षिप्त अवस्था र आगामी आर्थिक वर्ष 79-80 को वार्षिक बजेट नीति तथा कार्यक्रमको प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 78-79 को प्रस्तावित कुल बजेट रु 1 अर्ब 35 करोड 70 लाख 46 हजार रुपैयाँ बराबरको आय व्यय भएकोमा कुल बजेट रु 1 अर्ब 41 करोड 4 लाख 69,000 रुपैयाँ बराबर हुने संशोधन आय व्ययको अनुमान पेश गरेको छु। चालु आर्थिक वर्षको स्वीकृत बजेट मध्ये चालु खर्च रु 85 करोड 26 लाख 5 हजार रुपैयाँ र पुँजीगत खर्च रु 55 करोड 78 लाख 64 हजार रुपैयाँ बराबरको संशोधन विनियोजन पेश गरेको छु। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको बजेट खर्चको अवस्था विनियोजन बजेटको कुल बजेटको 56% खर्च भएको छ। पुँजीगत तर्फको खर्च विनियोजनको आधारमा न्यून हुनाको कारण ढिलो योजनाहरू सम्झौता हुनु र कार्यान्वयनको समयमा स्थानीय सदस्य निर्वाचन हुनु रहेको छ। आगामी आर्थिक वर्ष 79-80 को लागि कुल बजेट रु 1 अर्ब 37 करोड 52 लाख 8 हजार 433 रुपैयाँ बराबरको अनुमानित आय व्यय प्रस्तुत गरेको छु। आगामी आर्थिक वर्ष 79-80 को लागि प्रस्तावित बजेट प्राप्तिका स्रोतहरूमा कर, दस्तुर शुल्क तथा राजस्वबाट प्राप्त हुने आन्तरिक आय रु 18 करोड 16 लाख, आन्तरिक आय रु 5 करोड 31 लाख, बाँकी मौजात दायित्व सर्ने रु 4 करोड 25 लाख अनुमान गरिएको छ भने सङ्घीय सरकार, प्रदेश सरकार र ऋणबाट रु 1 अर्ब 19 करोड 36 लाख 8 हजार 433 रुपैयाँ बराबर प्राप्त हुने अनुमान गरिएको छ। प्रस्तुत कुल बजेटको विनियोजनतर्फ प्रशासनिक र चालु कार्यक्रमका लागि रु 84 करोड 54 लाख 25 हजार 433 रुपैयाँ अर्थात् 61.47% रु पुँजीगत खर्चतर्फ रु 52 करोड 97 लाख 83 हजार अर्थात् 38.52% विनियोजन भएको छ। विनियोजन बजेटमध्ये सामाजिक विकास कार्यक्रमतर्फ रु 71 करोड 90 लाख 88 हजार 500, आर्थिक विकास कार्यक्रमतर्फ रु 3 करोड 70 लाख 53,500, वन वातावरण र विपद व्यवस्थापनतर्फ रु 1,42,50,000, भौतिक पूर्वाधार विकास समितितर्फ रु 42,20,17,000 र सार्वजनिक सेवातर्फ क्षमता विकासतर्फ रु 1,85,19,000 बराबरको बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छु। सभा अध्यक्ष महोदय, जनसभाका सदस्यज्यूहरू, अब म स्थानीय सरकारको आर्थिक वर्ष 79-80 को बजेट नीति तथा कार्यक्रमको उद्देश्य प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास र गरिबी न्यूनीकरणको लागि दिगो पूर्वाधार विकासको आधार तयार गर्दै गुणस्तरीय र व्यावहारिक शिक्षा प्रणाली, आधारभूत स्वास्थ्य सेवा र सुविधामा नागरिकहरूको पहुँच विस्तार गरी सुरक्षित जीवनयापनमा सहयोग गर्ने, खस्कँदो आर्थिक अवस्था सुधार गर्न कृषि, पशुपालन र पर्यटक क्षेत्रलाई व्यावसायिक उद्योग र उद्यमशीलताको मेरुदण्डको रूपमा विकास गरी रोजगार सिर्जना गर्ने, सामाजिक समावेशीकरण, बालमैत्री, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापनलाई संस्थागत गर्दै आर्थिक विकासलाई टेवा पुर्याउने। अब म माथि उल्लेखित उद्देश्यहरू पुरा गर्न अङ्गीकार गरिने आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रमको क्षेत्रगत नीति तथा प्राथमिकतालाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र कृषि, पशुपन्छी तथा बारी। वैदेशिक रोजगारबाट फर्केका व्यावसायिक सिप र क्षमता भएका तथा व्यावसायिक उद्यममा नलागेका स्थानीय युवाहरूलाई आफ्नै भूमिमा परिश्रम र सहकार्य गराउँदै युवा उद्यमशीलता स्वरोजगारमूलक कार्यक्रमलाई प्राथमिकता दिइनेछ। आधारभूत रूपमा 3 महिनाभन्दा बढी समय खान नपुग्ने अति विपन्न परिवारको जीवन यापनको लागि खाद्य सुरक्षा विपदमा सहजता खाद्य सुरक्षा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कृषकहरूलाई पशुपन्छी पालन व्यवसाय, मत्स्य पालन व्यवसाय, तरकारी, अन्नबाली, फलफुल तथा बागवानी, नगदेबाली आदिबाट उत्पादन वृद्धि गर्नका लागि दक्ष जनशक्ति तयारी गर्न वाडा नम्बर 7 को कृषि भवनलाई तालिम केन्द्रको रूपमा विकास गरी कृषि तथा भेटनरी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। तरकारी, फलफुल तथा बागवानी व्यवसायिक पशुपालन प्रबन्धनका लागि बेलबारी agriculture livestock and food security परियोजना सञ्चालन गरिनेछ। असङ्गठित र छरिएर रहेका किसानहरूलाई समूहमा आबद्ध गरी सेवा सुविधा र प्रविधिका पहुँच बढाई उत्पादन वृद्धि गर्दै व्यावसायिकतातर्फ उन्मुख गरिनेछ। स्मार्ट कृषिको अवधारणा सँगसँगै नमुना कृषि, चक्लाबन्दी, भूमि ब्याङ्क, नवीन प्रविधिको माध्यमबाट कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण गर्न प्रोत्साहन गरिनेछ। जग्गाविहीनहरूलाई जग्गा तथा सोको लागि आवश्यक पर्ने शुल्क उपलब्ध गराएर एकीकृत खेती प्रणाली सञ्चालनमा गराइनेछ। कृषि बिमामा अनिवार्य गराउँदै रासायनिक मल तथा विषादीले मानव स्वास्थ्य लगायत वातावरणलाई समेत नराम्रो असर पार्ने भएकोले त्यसको विकल्पको रूपमा प्राणाङ्कित मलको उत्पादनमा किसानहरूलाई।
बिक्री गर्ने कृषकहरूलाई प्रोत्साहन गरिनेछ। पर्यटक तथा कला संस्कृति। पर्यटक प्रबन्धनका लागि विगत आवमा अमना सिसौली सिमसार परियोजना र धनपालगढी पर्यटकीय क्षेत्रको विकास र प्रबन्धनमा आवश्यक बजेट विनियोजन गरी बहुवर्षीय योजनाको रूपमा अगाडि बढाएको छ। सिर्जना पार्कको विकास गर्न र जैविक बाल उद्यान निर्माणको लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। पर्यटन प्रवर्धन र स्थानीय कला संस्कृतिको संरक्षण सम्वर्धनका लागि प्रथम जातिको समुदायमा जीवित सङ्ग्रहालय तथा घरबास होमस्टे स्थापना सञ्चालनका लागि पहल गरिनेछ। बहुजातीय सङ्ग्रहालय, स्थानीय स्तरमा मनाइने विशेष चाडपर्वहरू, कला संस्कृति संरक्षण र सम्वर्धन मार्फत पर्यटक प्रबन्धनमा जोड दिइनेछ। सामुदायिक वनले वन पैदावार बिक्री तथा उपयोग सम्बन्धी आफ्नो वार्षिक कार्ययोजना नगरपालिकाबाट स्वीकृति गराउने व्यवस्था भएकोमा सोको कार्यान्वयन गरिनेछ। सामुदायिक वन क्षेत्रबाट प्राप्त आम्दानीलाई पर्यटक विकासमा लगानी गर्न प्रोत्साहन गरिनेछ। सहकारी तथा सङ्घ संस्था। स्थानीय सहकारी सङ्घ संस्थाहरूलाई प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र कार्य गर्न चाहने गैर सरकारी संस्था, सामुदायिक संस्था, सहकारी संस्थाहरूले आफ्नो कार्यक्रम र बजेट नगरसभाबाट स्वीकृत गराई कार्यान्वयन गराउने व्यवस्था मिलाइनेछ। महिला, गरिब, सीमाकृत, अपाङ्ग, भूमिहीन तथा पिछडिएको वर्ग र श्रमिकहरूको साथै आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूबाट सहकारी ब्याङ्कको स्थापना गर्न पहल गरिनेछ। सहकारीको कुल बचतको निश्चित प्रतिशत रकम कृषिजन्य कार्यमा लगानी गर्न सहकारीहरूलाई प्रोत्साहन गरिनेछ। सामाजिक विकास क्षेत्र, शिक्षा, युवा तथा खेलकुद। स्थानीय सभाको संरक्षण र उत्थान, आदिवासी जनजातिलाई सम्मान कार्यक्रम मार्फत हिमाल, थारू, राजवंशी, खवास लगायत अन्य जातिको स्थानीय भाषामा अध्ययन अध्यापनका लागि कार्ययोजनाहरू तयार गरी लागू गरिनेछ। सार्वजनिक शिक्षा सबलीकरण कार्यक्रमका लागि ECEC कार्यक्रम सञ्चालन रहेकोमा साझेदार संस्था र नपाको संयुक्त सहकार्यमा नियमित नियमनको प्रबन्ध गरी कार्यक्रमलाई सामुदायिक विद्यालयको प्रारम्भिक आधारभूत तहको गुणस्तर सुधारको खुड्किलाको रूपमा विकास गरिनेछ। सामुदायिक विद्यालयमा जडान भएको ई हाजिरी र सीसी क्यामेरालाई नपा केन्द्रसँग नियमित अनुगमन र पुष्ट पोषणको सञ्जालको रूपमा विकास गरिनेछ। सामुदायिक विद्यालयमा प्राविधिक धार कक्षा 11 र 12 तथा अङ्ग्रेजी माध्यममा अध्ययनरत विपन्न वर्गका प्रथम जाति, हिमाल, दलित, पिछडा वर्ग, सीमाकृत तथा जेहेन्दा विद्यार्थीहरूका लागि छात्रवृत्तिका लागि कार्यक्रम लागू गरिनेछ। बेलबारी बहुमुखी क्याम्पस स्नातक तह प्रथम वर्षमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूको भर्ना शुल्क निशुल्क गरी सो बापत रकम नगरपालिकाबाट छात्रवृत्तिको रूपमा उपलब्ध गराइनेछ।
संस्थागत विद्यालयहरूबाट गरिब, दलित, अपाङ्ग, आदिवासी, जनजाति छात्रा, दण्ड पीडित तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रदान गरिने छात्रवृत्तिको अनुगमन गरी व्यवस्थित गरिनेछ। बेलबारी बहुमुखी क्याम्पस सञ्चालन अनुदानका लागि 50 लाख रुपैयाँ उपलब्ध गराइनेछ। सुन्दर हरित बेलबारीको अवधारणासहित हरित विद्यालय निर्माण कार्यका लागि वातावरणीय, आर्थिक तथा औषधिजन्य बोट बिरुवाहरूलाई प्रबन्धन गर्ने गरी ग्रिन क्लबको गठन र परिचालन गरिनेछ, जसका लागि विद्यालय परिसर हराभरा बनाउँदै एक विद्यार्थी एक बिरुवा अभियान सञ्चालन जारी राखिनेछ। यसको आधारमा कक्षा 6 लाई मानिनेछ। एक विद्यालय एक फुलबारी कार्यक्रमलाई निरन्तरता दिँदै बहुजातीय फुल बिरुवाका आधारमा विद्यालयलाई पुरस्कृत गरिनेछ। संस्थागत विद्यालयहरूको मागका आधारमा पुन स्तरोन्नतिका लागि वर्गीकरणको कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र अनुमति नलिई सञ्चालनमा रहेका सङ्घ संस्थागत विद्यालयको सञ्चालनमा पूर्ण रोक लगाइनेछ। सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा अध्यापन गरिने विषयगत उत्कृष्ट शिक्षकहरूलाई र नगर क्षेत्रभित्रका आधारभूत विद्यालय र माध्यमिक विद्यालयमध्ये उत्कृष्ट विद्यालयहरूलाई शैक्षिक क्षेत्रको प्रभावकारी गुणस्तर प्राप्तिको निम्ति पुरस्कृत गरिनेछ। यस प्रयोजनका लागि कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई उपयोगमा ल्याइनेछ। विद्यालयहरूमा बालबालिकाहरूको सहभागिता र विद्यालय सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै बालबालिकाप्रति हुने अमानवीय दण्ड, हिंसा, दुर्व्यवहार, बाल श्रम आदिलाई निरुत्साहित एवं निषेध गर्न बाल मैत्री नगर घोषणाका लागि योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत बाल विकास केन्द्रदेखि कक्षा 6 सम्मका सबै बालबालिकाहरूलाई दिवा खाजाका लागि कक्षामा हाजिर भएको प्रतिदिनको रु 15 का दरले मासिक खाजा खर्च उपलब्ध गराइनेछ। विद्यालयका बाल विकास सहजकर्ता र कार्यरत कर्मचारीको सेवा सुविधा वृद्धिमा विशेष ध्यान दिइनेछ। नगर क्षेत्रभित्रका अवकाशप्राप्त विषय विज्ञ शिक्षकहरू लगायत योग्यता पुगेका स्थानीय जनशक्ति समेतको रोटर बनाई विद्यालय अनुगमन तथा सिल्भर स्वयंसेवकहरूको रूपमा स्थानीय विद्यालयहरूमा परिचालन गरिनेछ। नगर स्तरीय रूपमा तयार गरिएको स्थानीय विषयको पाठ्यक्रममा आधारित भई स्थानीय विषय शिक्षण गर्नका लागि सन्दर्भ सामग्री विकास गरी लागू गरिनेछ। समग्र खेल क्षेत्रको विकासका लागि बेलबारी खेलकुद विकास समिति गठन गरी स्थानीय खेलाडीहरूको उत्पादन तथा व्यावसायिकता प्रबन्ध गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कुनै पनि खेलमा विजयी हुने खेलाडीलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महिलालाई आत्मसुरक्षा गर्न र आत्मविश्वास बढाउने प्रयोजनका लागि कक्षा 8 देखि 12 सम्मका छात्राहरूलाई सम्बोधित वाडा कार्यालय र विद्यालयको सिफारिसमा प्रस्तावमा आधारित खेल विधिबाट किशोरी आत्मसुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय युवा क्लब तथा सामाजिक सङ्घ संस्थाको प्रस्तावना आधारमा युवाहरूमा व्याप्त निराशामूलक बेरोजगारीपनको चिन्ताबाट मुक्त गराउने विभिन्न युवा उद्यमशीलता तथा वृद्धि अभिमुखीकरण, क्यारियर काउन्सेलिङ, अभिप्रेरणात्मक भाषण, मोटिभेसनल स्पिच जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रका युवा प्रतिभा, युवा उद्यमी, युवा कवि, कलाकार, मूर्तिकार, चित्रकार जस्ता प्रतिभाहरूको खोजी गरी प्रोत्साहित गरिनेछ। माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको क्षमता अभिवृद्धिका लागि नमुना संसद कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूको शारीरिक तथा मानसिक स्वास्थ्यलाई ध्यानमा राखी प्रत्येक माध्यमिक विद्यालयमा योग तथा ह्याप्पिनेस कक्षाहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालय आधारभूत तह कक्षा 1 देखि कक्षा 5 सम्मका एक शिक्षक एक ल्यापटप कार्यक्रम अन्तर्गत प्रति विद्यालय एक शिक्षकका दरले कुल 31 जना शिक्षकहरूलाई प्रविधि मैत्री बनाउन ल्यापटप खरिदका लागि रु 10,000 अनुदान उपलब्ध गराइनेछ। नगर स्तरमा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। जनस्वास्थ्य स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउन बेलबारी नगर अस्पतालमा र डाँडीहाट स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइनेछ। बेलबारी वार्ड नम्बर 1, 5, 7, 9 मा आधारभूत ल्याब सेवा सञ्चालन भइरहेकोमा आगामी आबोमा वार्ड नम्बर 2, 6, 10 र 11 मा आधारभूत ल्याब सेवा विस्तार गरी सञ्चालन गरिनेछ। वार्ड नम्बर 1 को नगर अस्पताल र वार्ड नम्बर 7 को प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा रहेकोमा अपाङ्गता भएको निलो परिचय पत्र भएका व्यक्तिको परिवार र विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रममा समावेश गरिनेछ। नगर क्षेत्रको बर्थिङ सेन्टरमा सुत्केरी हुने महिलाहरूको लागि सङ्घीय सरकारको कार्यक्रम अतिरिक्त शिशु स्याहार भत्ता बापत प्रति सुत्केरी रु 5,000 का दरले उपलब्ध गराइनेछ। नगर क्षेत्रका ज्येष्ठ नागरिक 70 वर्ष माथिका सुत्केरी, अपाङ्गता, अशक्त, एकल महिला, दलित बिरामीहरूलाई पहिलो सूचनादातालाई प्राथमिकता दिई नगरपालिकाबाट विराटनगर, धरान र बिर्तामोडसम्म अस्पतालमा पुर्याउनका लागि मात्र निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। नगरपालिका क्षेत्रभित्र असहाय र बेवारिसे व्यक्तिको मृत्यु भएमा मृतको दाह संस्कारको व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहनको लागि नगरपालिकाबाट दिइने मासिक भत्ता तथा सेवा निवृत्त हुँदा आर्थिक सुविधासहित बिदाई दिने कार्यलाई निरन्तरता दिइनेछ। बेलबारी नगरपालिका क्षेत्रभित्रका बोन म्यारो ट्रान्सप्लान्ट, क्यान्सर, मुटु, मृगौला, डायलिसिस, स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूलाई दिइँदै आएको आर्थिक सुविधालाई नदोहोरिने गरी जनता उपचार कोष कार्यक्रम मार्फत निरन्तरता दिइनेछ। हाल सञ्चालन भइरहेको सर्पदंश उपचार केन्द्रलाई थप व्यवस्थित गर्न कानुन निर्माण गरी नियमन गरिनेछ। स्वास्थ्य विशेषज्ञ सेवा वृद्धि गराउन विशेष ध्यान दिँदै फिजियोथेरापी सेन्टर स्थापना गरी सञ्चालन गरिनेछ। नगर क्षेत्रमा नेत्रज्योति केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। आयुर्वेद स्वास्थ्य उपचार पद्धतिलाई प्रोत्साहित गर्दै घरेलु रूपमै सामान्य प्राथमिक उपचारको लागि समुदायलाई सक्षम बनाइनेछ। योग शिविर तथा आयुर्वेद स्वास्थ्य शिविर सबै वडाका सञ्चालन गरी नागरिकहरूलाई स्वास्थ्य जीवन यापन गर्न प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र मृतक परिवारको शव दाह संस्कारको लागि घरदेखि घाटसम्म निशुल्क शव वाहन सेवा उपलब्ध गराइनेछ। निर्माण भएका चौतारीहरूलाई आरोग्य चौतारीको रूपमा विकास गरिनेछ। नगर क्षेत्रमा स्थानीय बसोबास गर्ने नगर पार्श्वचित्रमा नगर क्षेत्रमा स्थानीय बसोबास गर्ने नगर पार्श्वचित्रमा सूचीकृत अति विपन्न परिवारका गरिब घर परिवार पहिचान परिचय पत्र लागू नभएसम्म सदस्यको मृत्यु भएमा मृतक परिवारलाई दुःखमा नगरपालिका कार्यक्रम मार्फत नगद रु 5000 र संवेदना पत्र सहित साथै अन्यका हकमा समेत पत्रसहित जनप्रतिनिधिहरूको भेटघाट नियमित गरिनेछ। नगर क्षेत्रमा स्थानीय बसोबास गर्ने नगर पश्चित्रमा सूचीकृत अति विपन्न परिवारमा गरिब घर परिवार पहिचान परिचय पत्र लागू नभएसम्म छोरीको जन्म भएमा प्रति सन्तान रु 5000का दरले उपलब्ध गराउन छोरी बचाउ अभियान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बेलबारी नगरभित्र रहेका ऋषिदेव जातिको उत्थानको लागि विशेष जनचेतनामूलक, आयमूलक, सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास क्षेत्र, सहरी पूर्वाधार विकास। दिगो पूर्वाधार विकासको लागि नगर तथा वडा साझेदारी कार्यक्रम मार्फत हरेक वडामा सडक, पुल, कन्भर्ट जस्ता आयोजनाहरूलाई बजेट सुनिश्चितता गरी कार्यान्वयन गरिनेछ। नागरिकहरूलाई सर्वसुलभ यातायातको पहुँच अभिवृद्धि गर्न पाइलट परियोजनाको रूपमा नगर बस सेवा सञ्चालन ल्याइनेछ। सिसाङ तथा रोहनराम नदी कटान नियन्त्रणका लागि समुदायको सहकार्यमा नदीको दुवै किनारा हरित बाँध निर्माण गर्न प्राथमिकता दिइनेछ। लागत साझेदारी मार्फत उपभोक्ता समितिले सञ्चालन गर्ने योजनाको हकमा नगरपालिका साझेदारी र उपभोक्ता लागत सहभागिताको रकम समेत कुल योजनाको लागत मानी यो लागतको न्यूनतम लागत सहभागिता ढल निकासमा 20%, ब्लक निर्माणमा 20% र एन्जिङ एजिङ 10% नगदै लागत सहभागिता नगरपालिकाको संक्षिप्त कोषमा जम्मा गरिनेछ र विद्युत पोल, विद्युत तार तथा होम पाइप खरिद गर्ने योजनामा लागत सहभागिता निशुल्क गरिनेछ। कुनै सार्वजनिक वा सरकारी विद्यालय क्षेत्रको चर्चेको बस्ती नभएको स्थानमा ढल निकास र सडक जस्ता योजना स्वीकृत भई सञ्चालन गर्नु पर्ने हकमा दाखिला गर्नुपर्ने लागत सहभागिता सम्बन्धित उपभोक्ताले तामासाहीले उठाई बुझाउनु पर्नेछ। वडा स्तरीय बजेट सिलिङबाट सञ्चालन गरिने योजनाहरू भौतिक पूर्वाधारतर्फ कम्तीमा 5 लाखसम्म कम लागत भएका योजनाहरूको छनौट र कार्यान्वयन निरुत्साहित गरिनेछ। चालु तथा अघिल्लो आवमा सञ्चालन भई अधुरो भएको योजनाहरूलाई विशेष प्राथमिकता दिई सञ्चालन गरिनेछ। वडा स्तरका ससाना योजना र मर्मत सम्भारका योजनाहरूको लागि अधिकतम 15 लाखसम्म बजेट विनियोजन गरी कार्यान्वयनमा ल्याइनेछ। सडक, कालोपत्रे, पुल, बिजुली वा सोलर सडक, बत्ती जडान जस्ता प्राविधिक जटिलता हुने प्रकृतिका योजनाहरू ठेक्का प्रक्रियाबाट मात्र सञ्चालन गरिनेछ। वडा स्तरीय बजेट सिलिङ मध्ये 17 लाख प्रशासनिक खर्चमा राखी बाँकी रहेको बजेटलाई 100% आधार मानी पूर्वाधार विकासमा 70% र अन्य विषयगत क्षेत्रमा 30% छुट्याई विषयगत क्षेत्रको 30%लाई 100% मानी आर्थिक विकास, उद्यमशीलता, स्वरोजगार क्षेत्रमा न्यूनतम 50% र बाँकी रहेको सामाजिक विकास, वन वातावरण, मानव संसाधन र संस्थागत सुधारका क्षेत्रमा विनियोजन गरी कार्यक्रम तर्जुमा गरिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा नगरभित्र रहेका उत्तर दक्षिणतर्फका लोकमार्ग जोड्ने मूल सडक, वडा कार्यालय जोड्ने सडक र बाक्लो आवत जावत रहने शाखा सडकहरूको स्तरोन्नति साथै ग्रामीण कृषि सडक सुधार कार्यक्रमलाई निरन्तरता दिई सडकहरूको स्तर वृद्धि गर्दै स्टेट नम्बरिङ गरिनेछ। पूर्वाधार विकास सम्बन्धी योजनाहरूको वार्षिक कार्ययोजना निर्माण गरी प्रभावकारी अनुगमन, मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। सङ्घ प्रदेश तथा नगर तर्फका पूर्वाधार विकास निर्माणका सम्पूर्ण योजनाको निर्धारित समयमै सम्झौता, कार्यान्वयन र सम्पन्न गर्न जोड दिइनेछ। नगरपालिकाभित्र आवश्यक ठूला योजनाहरूको प्राथमिकता निर्धारण गर्दै स्रोतको सुनिश्चितताका साथ सञ्चालन गरी सम्पन्न गरिनेछ। हाट बजार व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण साथै ढल निर्माण कार्यमा स्थानीय सरोकारवालालाई जागरुक बनाई यसको दिगो व्यवस्थापन ध्यान दिइनेछ। नगरभित्र रहेका विविध संस्कृति झल्कने खालका सांस्कृतिक पूर्वाधार निर्माण प्रोत्साहन गर्दै निर्माण गरिने भौतिक पूर्वाधारहरू बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता तथा महिला मैत्री बनाइनेछ। नगर पहिचानको आधार खेलकुद क्षेत्रमा पूर्वाधार भन्ने नाराका साथ खेलकुद क्षेत्रको विकासका लागि यसको पूर्वाधारको निर्माणमा विशेष जोड दिइनेछ। नगर क्षेत्रभित्र पूर्वाधारका योजनाहरूको कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश स्तरबाट स्रोत व्यवस्थापनका लागि आवश्यक समन्वय र सहकार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रभित्रका सार्वजनिक स्थान चोकहरूमा खानेपानी धारा तथा सार्वजनिक शौचालय निजी साझेदारीमा निर्माण गर्न प्रोत्साहन गरिनेछ। नगर क्षेत्रमा रोजगारी प्रबन्ध गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरी औद्योगिक ग्राम स्थापना गर्न आवश्यक पर्ने जग्गा व्यवस्थापनका लागि सरोकारवालाको सहभागितामा समिति गठन गरिनेछ। भवन तथा आवास। नगरको आन्तरिक आय वृद्धिका निमित्त व्यापारिक कम्प्लेक्स भवनको निर्माण कार्य भइरहेको साथै आगामी आर्थिक वर्षमा सङ्घ तथा प्रदेश सरकारसँग साझेदारीमा शीत भण्डार निर्माण कार्य सुरु गरिनेछ। बेलबारी नगरपालिका वार्ड नम्बर 4 स्थित निर्माणाधीन 15 शैय्याको अस्पतालको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न भौतिक पूर्वाधार विकास सुधारमा ध्यान दिइनेछ। आगामी आर्थिक वर्षमा समेत सुरक्षित नागरिक आवास फुसको छानो हटाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घ, प्रदेश सरकार तथा अन्य दातृ निकायसँग समन्वय र सहकार्य गर्दै नगर क्षेत्रभित्र बसोबास गर्ने अति विपन्न परिवारको आवास व्यवस्थापनको लागि सञ्चालित जनता आवास कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। अनलाइन विधिबाट नक्सा पास गर्न इलेक्ट्रोनिक बिल्डिङ्स पर्मिट सिस्टमको प्रविधिको प्रक्रिया थालनी गरिनेछ र छाबी पास भएका घर नक्सालाई पनि डिजिटाइजेसन गरिनेछ। नगर क्षेत्रभित्र निर्माण गरिने भवनहरूको निर्माण कार्य गुणस्तरीय, भूकम्प प्रतिरोधी र मापदण्ड अनुसार गर्न तथा निर्माण कार्यमा संलग्न व्यवसायी एवं मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन समन्वय गरिनेछ। पुराना तथा भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त सरकारी संस्थागत तथा निजी भवनको भूकम्पीय प्रबलीकरण गर्न प्रोत्साहन गर्ने नीति अवलम्ब गरिनेछ। बेलबारी नगरपालिकाका भित्रका निर्माण व्यवसायीहरूलाई भवन निर्माण मापदण्ड सम्बन्धी अभिमुखीकरण कार्य सञ्चालन गरिनेछ। उत्पादनमूलक कृषि क्षेत्रमा जथाभावी जग्गा प्लटिङ गर्ने कार्यलाई निरुत्साहित गर्दै कानुनी दायरामा ल्याई तोकिएको मापदण्ड बमोजिम कार्य गराउन प्रोत्साहन गरिनेछ। खानेपानी, सिँचाइ, ऊर्जा व्यवस्थापन। खानेपानी उपभोक्ता समिति, जल उपभोक्ता समिति र टोल विकास संस्थाहरू लगायत यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने र उपभोक्ता मैत्री बनाउने नीति अवलम्ब गरिनेछ। खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन सिमसार तथा भव संरक्षण र मुहान संरक्षण गरी सिँचाइ सुविधा विस्तार गरिनेछ। नगरपालिका क्षेत्रका निजी स्तरका खानेपानी उत्पादन र प्रशोधन गर्ने सबै केन्द्रहरूलाई स्वच्छ, सफा र गुणस्तरीय पानी वितरण गर्नको लागि नियमित पानी परीक्षण भए नभएको अनुगमन गरिनेछ। वन, वातावरण तथा रूपत व्यवस्थापन। फोहोर मैला व्यवस्थापनको कार्यलाई प्रभावकारी र दिगो बनाउन अन्तरपालिका स्तरको सार्वजनिक निजी साझेदारी मार्फत फोहोर प्रशोधन केन्द्र स्थापना। फोहोर प्रशोधन केन्द्र स्थापना गरी रिसाइक्लिङ प्लान्ट स्थापनामा जोड दिइनेछ। यसका लागि जग्गा व्यवस्थापन गर्न सरोकारवाला सहितको समिति गठन गरिनेछ। हाल भइरहेको फोहोर मैला व्यवस्थापन गर्ने प्रक्रियालाई सार्वजनिक निजी साझेदारीको मोडलमा व्यवस्थापन गरिनेछ। सामुदायिक वनको सहकार्यमा प्राकृतिक स्रोतहरूको संरक्षण र संवर्धन गर्दै नगर क्षेत्रमा रहेका खुल्ला तथा सार्वजनिक स्थानहरूमा हरियाली प्रबन्धन गर्न वृक्षारोपण अभियान सञ्चालन गरिनेछ। निजी क्षेत्रको सहकार्यमा सडकको दुवैतर्फ वातावरण संरक्षण, हरियाली प्रबन्धन तथा नगरको सौन्दर्य कायम गर्न वृक्षारोपण कार्यक्रम मार्फत सफा र हराभरा सडक स्वच्छ नगर अभियान सञ्चालन गरिनेछ। सामुदायिक वनको सीमाङ्कन व्यवस्थापनमा प्राविधिक सहयोग उपलब्ध गराउने र सामुदायिक वनको क्षेत्रमा लाभान्वित विपन्न वर्गको रोजगारी स्वरोजगार सिर्जनाको लागि सहकार्य गरिनेछ। कल कारखाना उद्योग व्यवस्था सञ्चालन गर्नु अघि पूर्व प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षण अनिवार्य रूपमा गरेर मात्र सञ्चालन गर्न दिइनेछ। आगलागीबाट हुने क्षति न्यूनीकरण लागि दमकल सेवाको प्रभावकारी सञ्चालनको व्यवस्था गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि घर नक्सा पास गर्दा अनिवार्य रूपमा सेफ्टी ट्याङ्की सहितको शौचालय निर्माण गर्नुपर्ने, दुईवटा वृक्ष रोप्नुपर्ने व्यवस्था लागू गरिनेछ। निजी क्षेत्रको सहकार्यमा विपद पूर्व तयारीका लागि फुड ब्याङ्क र औषधि ब्याङ्कको स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। बेलबारी नगरपालिका खुल्ला दिशा मुक्त नगर घोषणा र प्लास्टिक झोला मुक्त नगर भइसकेकोमा त्यसको दिगोपना सुनिश्चित गर्दै पूर्ण सरसफाइयुक्त नगरपालिका घोषणातर्फ अग्रसर हुने नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेको पूर्व पश्चिम लोकमार्गको सडक अधिकार क्षेत्रलाई सरसफाई गरी व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि संवेदनशीलता रहेका लोहन्द्रा, चिसाङ, केसलिया, बेतना, सिसौली, किस्ती, दोर्लोकना, गैर खोला लगायतका सबै खोला र खोल्सीहरूमा आवश्यकता अनुसार तटबन्धन र बायोमेडिकल इन्जिनियरिङ प्रविधिलाई जोड दिइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको परिचालनको लागि सरोकारवाला निकाय र संस्थाहरूसँग समन्वय गरी व्यवस्थापन गरिनेछ। सामुदायिक साझेदारी वनलाई सङ्घीय प्रादेशिक वन ऐनले दिएको व्यवस्था अनुसार नियमन गरी सामाजिक उत्तरदायित्वको कार्यक्रमहरूमा साझेदारी गर्दै लगिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, सूचना, तथ्याङ्क तथा राजस्व। नगरको राजस्व व्यवस्थापन सुधारका लागि क्युआर कोड जस्ता प्रविधिहरूको अवलम्बन गर्दै नगरपालिकाबाट भुक्तान अनलाइन प्रविधिबाट गरिनेछ। नगर गतिविधिहरूको जानकारी सबै नगरवासीहरू समक्ष पुर्याउन सूचना प्रवाहको आधुनिक प्रविधिहरूको प्रयोग, सूचना तथ्याङ्क व्यवस्थापन सुधार गर्दै लगिनेछ। स्थानीय सञ्चारकर्मीहरूको सहकार्यमा स्थानीय सञ्चार नीति तर्जुमा गरिनेछ। साथै प्रचलित कानुन बमोजिम यस पालिकामा दर्ता भई सञ्चालनमा रहेका छापा पत्रकारिता, अनलाइन पत्रकारिता र रेडियो टेलिभिजन पत्रकारितामा अवैध सञ्चारकर्मीहरूलाई 50% छुटमा स्वास्थ्य बिमा आबद्ध गरिनेछ, बिमामा आबद्ध गरिनेछ। आवधिक रूपमा सबैभन्दा बढी कर तिर्ने करदाता वा संस्थालाई सम्मानजनक करदाताको रूपमा पुरस्कृत गर्ने र समयमा कर नतिर्नेलाई जरिवाना गर्ने, लामो समय कर नतिरी अटेर गर्नेलाई नगरपालिकाले दिने सेवा सुविधामा वञ्चित गरिनेछ। करको दायरामा नआएका क्षेत्रहरूलाई करको दायरामा ल्याई करका दरलाई समेत समय सापेक्ष परिमार्जन गर्दै राजस्व अभिवृद्धि सम्बन्धी अध्ययन गरिनेछ। नागरिकता सिफारिस, आगलागी सिफारिस, प्रथम जाति धिमालले सञ्चालन गर्ने व्यवसाय, अपाङ्गता भएका व्यक्तिहरूले गर्ने व्यवसाय तथा प्रक्रिया निशुल्क र महिलाको सञ्चालन गर्ने व्यापारको दर्ता प्रक्रियामा नियमानुसार लाग्ने राजस्वको 50% छुट दिइने नीति लिइनेछ। कृषि तथा पशुसँग सम्बन्धित फर्महरूको दर्ता प्रक्रिया र कृषि सहकारीको वार्षिक कर निशुल्क गरिनेछ। संस्थागत सुधार, सुशासन र पारदर्शिता। नगरपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधिले तोकेका सूचकहरूलाई कार्यान्वयन गरिनेछ। विधिको शासन स्थापना गर्न जनप्रतिनिधिहरूको पूर्ण सक्रियता, रचनात्मक तथा राजनीतिक दलहरूका साथै जनताको समर्थन र सक्रिय सहभागिता जुटाउन प्रयत्न गरिनेछ। नगर कार्यपालिकाको कार्यालय, वाडा समितिको कार्यालयबाट प्रवाह हुने सेवा र सुविधाहरू प्रवाह गर्दा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बालबालिका र महिलाहरूलाई प्राथमिकता दिइनेछ। वडा तथा टोल स्तरसम्म योजना कार्यान्वयन, सेवा सुविधाको स्तर, शैली र स्थिति लगायतका जनचासोका विषयहरूमा बुझ्न मासिक रूपमा जनतासँग बेलबारी नगरपालिका पत्रकार, नागरिक समाज क्रमशः सबै वडाहरूमा नियमित साक्षात्कार कार्यक्रम सञ्चालन गरिनेछ। नगरको समग्र विकास गतिविधिलाई समेटेर जनतासँग जनप्रतिनिधि सरोकार रेडियो कार्यक्रम पाक्षिक रूपमा सञ्चालन गरिनेछ। सेवाग्राहीहरूको गुनासो व्यवस्थापनको लागि गुनासो पेटिकाको व्यवस्था साथै गुनासाहरूको सम्बोधन गरिने समुचित व्यवस्थापन गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई प्रभावकारी बनाउनका निमित्त जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम गरिनेछ। कर्मचारीहरूको कार्यक्षमताको मूल्याङ्कन गरी उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। नगरपालिका क्षेत्रभित्र सरकारी कार्यालय तथा संस्थानहरूबाट भएको सेवा प्रवाहलाई चुस्त दुरुस्त, पारदर्शिता र प्रभावकारी रूपमा सञ्चालन गराउन प्रेरित गर्ने अनुगमन समेत गरिनेछ। नगरपालिकाबाट प्रदान हुने सेवाहरूलाई पारदर्शी, जवाफदेही, नियमित, मितव्ययी बनाइनेछ। यसका लागि सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, खर्च सार्वजनिकरण, गुनासो व्यवस्थापनमा ध्यान दिइनेछ। उपभोक्ता हित संरक्षणका लागि बजार क्षेत्रको अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। दिगो विकासका लक्ष्य पूरा गर्न नेपाल सरकारले अङ्गीकार गरेको नीतिहरूको कार्यान्वयनमा स्थानीय सरकारको भूमिका र सहकार्य कार्यक्रमलाई प्राथमिकतालाई दिइनेछ। सबै वडा कार्यालयहरू र नगरपालिकाहरूको कार्यालयमा नागरिक सहायता कक्ष, हेल्प डेस्क स्थापना गरी जनताहरूको सेवामा सहजता प्रदान गरिनेछ। न्याय सम्पादन तथा शान्ति सुरक्षा। समानतामूलक समाज निर्माणका लागि न्यायको पहुँच अभिवृद्धि गर्न सहायता कक्ष स्थापना गरी सञ्चालन गर्ने तथा न्याय सम्पादन कार्यलाई छोटो छरितो, मितव्ययी, निष्पक्ष, प्रभावकारी र उत्तरदायित्व बनाइनेछ। न्यायमा पहुँच विस्तारका निमित्त सबै वडा र मेलमिलाप कर्ताद्वारा मेलमिलाप कार्य सञ्चालन गरिनेछ। न्यायिक समिति मार्फत हुने काम प्रभावकारी बनाउनका लागि समितिमा सदस्यहरूलाई न्यूनतम पूर्वपक्ष र कार्यविधि एवं अधिकारको शिक्षण तालिम सञ्चालन गरिनेछ। न्यायिक सम्पादन कार्य इजलासद्वारा व्यवस्थापन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। न्यायिक समितिले मुद्दा तथा विवादको सुनवाईको क्रममा आवश्यकता अनुसार सम्बन्धित विज्ञ तथा प्रशासन सहयोग लिई न्याय सम्पादनलाई प्रभावकारी बनाउन नीति लिइनेछ। गरिब, असहाय, अपाङ्ग, अशक्त, एकल महिला, बालबालिका तथा पिछडिएका वर्गलाई न्यायिक समितिबाट प्रदान गर्ने सेवामा पहुँच विस्तार गरिनेछ। नगर क्षेत्रभित्र सामाजिक न्याय र सुशासन कायम गर्न सामाजिक अपराधहरू, दुर्व्यसन तथा कुसंस्कारहरू न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना बनाइनेछ। नगरभित्रको सार्वजनिक आवागमन सुव्यवस्थित गर्न विभिन्न चाडपर्व, मेला, महोत्सव, प्रदर्शनी आदिको व्यवस्थापन गर्न नगर प्रहरी परिचालन गर्ने र सुरक्षा निकायसँग आवश्यक समन्वय गरिनेछ। राजमार्गमा हुने अपराध, दुर्घटना जस्ता गतिविधिहरू नियन्त्रण र नियमन गर्नका लागि आवश्यक स्थानमा सीसी क्यामेराहरू जडान गरी सोको आवश्यक निगरानी विकास इलाका प्रहरी कार्यालयको समन्वयमा गरिनेछ। शैक्षिक सङ्घ संस्था तथा ऐतिहासिक धार्मिक स्थलहरूको आसपासमा मादक पदार्थ तथा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण र सेवनमा पूर्ण रोक लगाइनेछ। साथै उक्त क्षेत्रहरूमा जङ्क फुड बिक्री वितरणलाई निरुत्साहित गरिनेछ। 18 वर्षभन्दा मुनिका बालबालिकालाई धुम्रपान र मद्यपान सेवन गर्न तथा बिक्री वितरणमा पूर्णतया निषेध गरिनेछ र उक्त समूहका बालबालिकाहरूलाई बिक्री वितरण गर्ने व्यापारीहरूलाई दण्डित गरिनेछ। प्रतिनिधिहरूको दोस्रो कार्यकालको पहिलो सम्मानित नगरसभाको अधिवेशनमा आगामी आर्थिक वर्ष 79-80 को बजेट नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा उक्त बजेट नीति तथा कार्यक्रम तर्जुमा गरी सहयोग पुर्याउनु हुने सबै नगरवासी, वाडा समिति, नगरमा क्रियाशील राजनैतिक पार्टीहरू, विषयगत क्षेत्रहरू, नागरिक समाज, टोल विकास संस्था, सरोकारवाला निकाय, व्यापारी, पत्रकार, बेलबारी नगरपालिका कार्यालय पालिकाका कर्मचारी परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। यसका साथै योजना तर्जुमा प्रक्रियामा जसरी यहाँहरूको साथ सहयोग रहेको छ, आगामी योजनाहरूको सफल कार्यान्वयनको लागि समेत सहयोगको अपेक्षा गर्दछु। अन्तमा बेलबारी नगरपालिकाले यस सभा समक्ष प्रस्तुत गरेका बजेट नीति तथा कार्यक्रममा दफावार छलफल गरी स्वीकृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विधेयक 2079, आर्थिक विधेयक 2079, विनियोजन विधेयक 2079 र न्यायिक समितिको वार्षिक प्रगति प्रतिवेदन 2079 सभामा प्रस्तुत भइसकेको छ। हामी स्थानीय तहको निर्वाचन 2079बाट बेलबारी नगरवासीको तर्फबाट अनुमोदित भएर आज यहाँ गहन जिम्मेवारी लिएर छलफलमा यो प्रस्तुत गरिरहेका छौँ। छलफल गरेर हामी जनप्रतिनिधिहरूसँग अहिले मुख्यतः छवटा जिम्मेवारी रहेको छ। त्यो छवटा जिम्मेवारी भनेको हामीले सिक्ने, सिकाउने, बुझ्ने, बुझाउने, काम गर्ने, बेलबारीभित्र बेलबारी नगरवासीको निम्ति काम गर्ने, गराउने, यो हाम्रो काँधमा छ। यो जिम्मेवारीका साथ हामी 5 वर्षका निम्ति अनुबन्धित भएका जनप्रतिनिधिहरू हौँ। आज हामी यस सभामा सभा सदस्यहरूको रूपमा प्रस्तुत भएका छौँ। त्यसका निम्ति हामीले आफूलाई हिजोको भन्दा छुट्टै पहिचानका साथ, छुट्टै जिम्मेवारीका साथ यो 5 वर्ष हामीले हाम्रो कार्यलाई पुरा गर्नु छ। त्यसका निम्ति यो अहिले हामी आउने बित्तिकै जुन नीति तथा कार्यक्रम र बजेटलाई आज यहाँ प्रस्तुत गरेका छौँ, यसलाई यो पूर्णता नहुन सक्छ, यसमा धेरै त्रुटिहरू हुन सक्छन्। यसका निम्ति आगामी योजनाहरू समेत हामीले अगाडि बढाउँदै लानु छ। त्यसका निम्ति तपाईँ हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नका निम्ति आफूलाई अघि मैले भनेको छवटा काम पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ भन्ने बुझिदिनका निम्ति म आग्रह गर्दछु। अब म 1 नम्बर प्रदेश सभाबाट जारी भएको गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 5 दफा 33 मा व्यवस्था भए बमोजिम वार्षिक बजेट, नीति तथा कार्यक्रम विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2079, आर्थिक विधेयक 2079, विनियोजन विधेयक 2079 र न्यायिक समितिको वार्षिक प्रगति प्रतिवेदन 2079 प्रस्तावको रूपमा पेश भएकोमा सभा सदस्य ज्यूहरूलाई अध्ययन गरी छलफल गर्ने र पारित गर्ने स्वीकृत कार्यसूची अनुसार नगरसभाको अर्को बैठक मिति 2079 3/24 अर्थात् असार 24 गते दिनको 1 बजेसम्मका लागि स्थगित भएको जानकारी गराउँदछु।